अहिले पनि एउटा
तपाईँको चाहिँ हातपात गरेछ, हातपात गरेको उपलक्ष्यमा के हो त? यो नेपाललाई हेपेको होइन, नेपाल सरकारको कमजोरी हो।
नेपाल सरकारको त धेरै बढी नै कमजोरी छ नि। अब नेपाल सरकारले त यहाँ केही गर्नै सकि नै रहेको छैन नि। हाम्रो नेपाली जनता यहाँबाट जानलाई यहाँ हेर्नुहोस् यसरी लाइन लागिरहेको छ, उहाँसँग अहिले ऊ बुढियामा फर्किराख्नु भएको छ, हेर्नु त हातमा कागज लिएर बुढियामा फर्किराख्नु भएको छ। के कारणले फर्कियो त बुढियामा?
मान्छेले दुःख नपाउनु भनेको
तपाईँ एउटा अनावश्यक तनाव दियो भने तपाईँको मिटिङमा कुरा हुन्छ।
हो। मिटिङ यहाँ राख्नुहोस्, यहाँनिर टेबल लगाएर टेबल मिटिङ गर्नुहोस्, यहाँनिर टेबल मिटिङ गर्नुहोस्। यहाँ हामी पनि हुन्छौँ, उनीहरू पनि, उनीहरूको पछाडि हुन्छ, यहाँ टेबल मिटिङ गर्नुहोस्।
आधार कार्ड छ, बनाएको बुढी मान्छे त भइगयो। कपालले मान्छे
दिनु नपर्ने हो खासमा। यो आधार कार्ड हुँदा हुँदा पनि जान्ने लाग्छ नि यो मान्छेलाई।
यसरी आधार कार्ड उहाँसँग
ल यस्तो ओरिजिनल आधार कार्ड हो यार, यो त ओरिजिनल हो यार।
कार्ड हुँदा पनि उहाँलाई जान दिएको छैन र यसरी नागरिकता
यसले जान नदिएर हार्ड कपी बना भन्यो होइन, हार्ड कपी बनाइदियो, यो यसले पनि जान दिँदैन।
तिनजना तपाईँहरू बस्नुहोस्, आउनुहोस्, अनि हामी बस्छौँ, यसरी बसेर एकछिन कुरा गरौँ।
यहीँनिर बसौँ,
यहीँ बसौँ,
यहीँ बसेर यसरी कुर्सीमा लगाएर बसेर चाहिँ सहज वातावरण गराइदिनु पऱ्यो कि यात्रुहरूलाई चाहिँ दुःख दिनु भएन। कहाँ धेरै ठाउँ दुःख पहाडका कुना कप्चराबाट आएका छन्, पैसा छ छैन, उनीहरू फिर्ता गराउने पिट्ने त्यो सामाजिक हुँदै भएन कि त्यो कार्य भएन। यिनीहरूसँग हामी सधैँ डराउने हो र डराउँदैन।
हामी कुरा गर्छौँ।
उसको पनि माथिल्लो निकाय आउनु पर्यो।
एउटा कुर्सी यता, एउटा कुर्सी यता।
दर्शकबिन यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यति बेला गौरीफन्टा नाकामा छौँ। गौरीफन्टा नाकामा आज बिहान एकजना नेपाली युवामाथि हातपात भइसकेपछि यहाँको अवस्था निकै तनावग्रस्त बनेको छ। यहाँको अवस्थामा हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँको अवस्था एकजना युवा नेपालीमाथि आज बिहान भारतीय एसएसबीले हातपात गरेपछि यहाँको अवस्था तनावग्रस्त भएको छ। यहाँका युवाहरू निकै आक्रोशित हुँदै यति बेला सीमानाका बन्द गरिदिएका छन्, सडकमै बसेका छन् र यति बेला यसको समाधान खोज्न प्रयास गरिरहेको छ नेपाली सुरक्षाकर्मीले, तर प्रयास सफल हुन सकेको छैन। आउनुहोस्, यहाँ के के भयो यो हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउन खोजिरहेका छौँ।
इन्डियाको एसएसबी 3 स्टार नाम त म आउँदैन, उसले हिजो महिलामाथि पनि हातपात गरेको छ। हो,
अहिले पनि
तपाईँको चाहिँ हातपात गरेछ, हातपात गरेको उपलक्ष्यमा के हो त? यो नेपाललाई हेपेको होइन। 1950को सन्धिमा के छ त? तपाईँहरूलाई थाहा छ नि हो। नेपालको युवा युवतीलाई चाहिँ के अरे चाहिँ तपाईँको रोजगार दिने भनेर शर्त छ। अनि।